ऋषि पञ्चमीमा देशभरका मन्दिरहरूमा भक्तजनको भिड। मेयर बालेन शाहको भनाई, नयाँ मापदण्ड अन्तर्गत कुनै घर भत्किने छैन। बालेनको प्रश्न, मापदण्ड आफै बनाउने दोष काठमाडौँलाई। प्रधानमन्त्रीलाई प्रचण्डको जवाफ, उहाँले गर्दा असभ्य नहुने, मैले बोल्दा असभ्य हुन्छ। सर्वोच्चको आदेश विरुद्ध काठमाडौँका खोला किनारका बासिन्दा आन्दोलनमा। सर्वोच्चको आदेशसँगै भएको घर बिक्री नहुने डर। यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। घर सम्पन्नताको प्रमाणपत्रका लागि घुस प्रकरण। पोखराका इन्जिनियर शिव र सब इन्जिनियर उषा किरणलाई 1.75 लाख रुपियाँ जरिवाना, 8 महिना कैदको सजाय। त्रिभुवन विमानस्थलमा यात्रुको खादा खोल्न लगाएको भिडियो भाइरल। प्रहरीको भनाइ के छ आजको समाचारमा हेर्नुहोस्। चेक बाउन्समा 1 महिनादेखि 2 वर्षसम्म कैद सजायको व्यवस्था गर्न सांसदहरू सहमत। कति लाखसम्मको चेक बाउन्समा कस्तो सजाय हुँदैछ आजको समाचारमा हेर्नुहोस्। सर्वोच्चको फैसलाले निजी सम्पत्तिमाथिको संवैधानिक अधिकार हनन भएको नेकपा यसको ठहर। सुन्दरी जल घटनामा प्रहरीको प्रारम्भिक निष्कर्ष, परपुरुषसँग सम्बन्ध भएको आशंकाले प्रेमीले नै गरे हत्या। डीएसपी सहित 3 जना नेपालीको विवरण माग्दै इन्टरपोलले किन लेख्यो पत्र? आतंकवादी संगठन आइएसआइएससँग जोडिएको आरोप। 2 महिनाको गर्भिणी गाई चोरेपछि काटेर खाएको आरोपमा 4 जना पक्राउ। मुस्लिम समुदायका जुम्लिया 2 छोराले निकाले एमबीबीएसको छात्रवृत्तिमा नाम। रामेछाप कंग्रेसमा विवाद, ऊर्जा राज्यमन्त्रीको बीपी जयन्ती कार्यक्रममा अवरोध गर्ने चेतावनी। पूजा पल्सा अभिनीत चलचित्र रावण र अर्को चलचित्र देवीको हरिबिजोग। सिभिल मलको 479 सिट भएको हलमा पल र पूजाको सिनेमाको 5वटा मात्र टिकट बिक्री। सेयर बजार 2701 अङ्कमा झर्यो। राष्ट्रपति पदमा हारेपछि भेनेजुएलाका विपक्षी नेता गोन्जालेजले छाडे देश। इङ्ल्यान्ड क्रिकेट टोलीका अलराउन्डर मोइन अलीले लिए सन्यास। बङ्गलादेशमा दुर्गा पूजाका बेला मन्दिरको सुरक्षा गर्ने घोषणा। पाकिस्तानमा भेटियो तेल र ग्यासको विशाल भण्डार। र इमानुएल म्याक्रोले छानेको प्रधानमन्त्री विरुद्ध फ्रान्सभर विरोध प्रदर्शन। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। ऋषि पञ्चमी पर्वमा टेकु स्थित ऋषेश्वर मन्दिरमा भक्तजनको भिड सम्बन्धी प्रसङ्गबाट। भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी पर्व देशभर मनाइएको छ। ऋषि पञ्चमीका दिन काठमाडौँको टेकु स्थित श्रीशेश्वर मन्दिरमा भक्तजनको भिड लागेको छ। नेपाली नारीहरूले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी यस पर्व मनाएका छन्। महिलाले बिहानै उठेर स्नान गरी हरितालिका तीजको व्रत समापनका लागि गोदान, पूर्णपात्र लगायत धार्मिक कर्म गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गरेका छन्। हरितालिका तीजको व्रत एवं पूजाआजा महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको छ। रसोलाका समयमा कुनै त्रुटि भएको भए ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्त ऋषिको पूजा गर्नाले यसबाट मुक्त पाइने धार्मिक विश्वास रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ मापदण्ड अनुसार खोला किनारका घर नभत्किने बताउनु भएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै उहाँले मापदण्डभित्र परेका घर भत्काउन सरकारले मुआब्जा दिनुपर्ने बताउनु भएको छ। तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चित रहनुहोला। भत्काउनै परे मुआब्जा दिनुपर्छ सरकारले। 50 वर्ष पहिलेको 3 कुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईँलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन उहाँले भन्नुभएको छ। तपाईँका लागि हामी छँदैछौँ, केन्द्र सरकारबाट दबाब दिनुहोस् नियम परिवर्तनका लागि। मेयर बालेनले खोला किनारको मापदण्ड महानगरले नभई सङ्घीय सरकारले नै बनाएको समेत स्पष्ट पार्नु भएको छ। खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषद अनि न्यायाधीश आउने, सरकार आफ्नै, कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै उहाँले भन्नुभएको छ। अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई उहाँले प्रश्न गर्नुभएको छ। गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ उहाँले भन्नुभएको छ। नेकपा एमाले काठमाडौँ महानगरले नदीका दायाँ बायाँ छोड्न निर्धारण गरिए भन्दा थप 20 मिटर जग्गामा निर्माण निषेध गरिएको भन्दै त्यसलाई बदर गर्न माग गर्दै आएको छ। साथै यस सम्बन्धी सर्वोच्च अदालतको फैसलामा न्यायिक पुनरावलोकन गर्न पनि एमालेको माग छ। सामाजिक सञ्जालमा मेयर बालेनले लेख्नु भएको छ, आफै बोक्से आफै धामी, कानुन बनाउने कसले हो, सरकारको नेतृत्व कसले गरेको हो, अदालतमा न्यायाधीश नियुक्त गर्ने न्याय परिषद को छ उहाँले प्रश्न गर्नुभयो। खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै, कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगर।
गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। तपाईँहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरलाई गाली गरेर तपाईँले न्याय पाउनुहुन्न। तपाईँकै नेतालाई प्रश्न गर्नुहोला, यस्तो कानुन किन बनाइस् भनेर, निकास दे भनेर आफ्नै नेतालाई भन्नुहोला। अन्तत तपाईँको मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चित रहनुहोला। भत्काउनै परे मुआब्जा दिनुपर्छ सरकारले। 50 वर्ष पहिलेको तीन कुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईँलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन। तपाईँको लागि हामी छँदैछौँ। केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनका लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरिहाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना मात्र हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली असभ्य भएको आरोप लगाउनु भएको छ। केही दिन अगाडि प्रधानमन्त्री ओलीले प्रचण्डको अभिव्यक्ति असभ्य भएको बताउनु भएको थियो। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग प्रचण्डले प्रधानमन्त्री ओलीले असभ्य कार्य गरेको बताउनुभयो। को सभ्य को असभ्य भन्ने कुरा तपाईँले सुनिरहनु भएको छ नि, मैले त प्रतिनिधि सभामा नै भनेको थिएँ। यति झुट, बेइमानी, अनैतिकता, जालजेलको तरिकाले अपनाउनु भयो नि उहाँ प्रधानमन्त्रीले। मैले बोलेको के असभ्य भएर उहाँले प्रश्न गर्नुभयो। उहाँले गर्दा असभ्य नहुने, मैले असभ्य गर्नुभयो उहाँले भन्दा असभ्य हुन्छ र उहाँले प्रश्न गर्नुभयो। एमाले र कङ्ग्रेसले सरकार बनाएपछि माओवादी केन्द्र पार्टी निर्माणमा जुटेको उहाँले बताउनुभयो। हामी सरकार नभई पार्टी बनाउनेतिर केन्द्रित छौँ उहाँले भन्नुभयो। अहिले माओवादी सरकार बनाउने खेलमा लाग्दैन। उहाँले अगाडि भन्नुभयो, उहाँहरूले पार्टी पुनर्निर्माण गर्ने राम्रो अवसर दिनुभयो। पार्टी बनाउनतिर लाग्छौँ, सरकार बनाउनेतिर ध्यान छैन। आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएकै कारण टिक्न नदिएको जिकिर दाहालले गर्नुभयो। दाहालले आफूले देशलाई बङ्गलादेश बनाउने भनेर कहिले नबनेको दावी गर्नुभयो। 2/3 बहुमत छ भनेर सरकारले जे पाए त्यही नगरोस्, मैले त अहङ्कार नगर्नु र जनता विरुद्ध नजानु पो भनेको, नेपाललाई बङ्गलादेश बनाउने भनेर भनेको छैन। त्यस्तै अध्यक्ष प्रचण्डले प्रतिक्रान्तिका हरकत विरुद्ध फेरि एउटा सङ्घर्ष आवश्यक रहेको बताउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित शहीद द्वय सुरेश वाग्ले बासु र भीमसेन पोखरेल बैरागीको 25औं स्मृति दिवसमा उहाँले जनताको बलिदान र अधिकार विरुद्ध भइरहेको प्रतिक्रान्तिका प्रयासका विरुद्ध सङ्घर्ष गर्नुपर्ने स्थिति आएको बताउनुभयो। क्रान्तिका उपलब्धिलाई उल्टाउन निकै कसर भइरहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अहिले क्रान्तिकै बलमा स्थापित व्यवस्थाको उपभोग गरेकाहरूले नै बढी क्रान्ति र क्रान्तिकारी आन्दोलनको अपमान गर्ने प्रयास गरिरहेको बताउनुभयो। हामीले गरेको परिवर्तनकारी र बलिदानीपूर्ण जनयुद्धलाई संविधानमा जनताको सशस्त्र सङ्घर्ष र त्यसको व्याख्यात्मक टिप्पणीमा माओवादी युद्ध भनेर लेखेका छौँ, प्रचण्डले भन्नुभयो। तर जसको मुख्य कारण देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, त्यही व्यवस्थामा बसेर जनयुद्धलाई नै अपमान गर्ने काम भइरहेको छ। त्यसका विरुद्ध सङ्घर्षको विकल्प नै शहीदहरूप्रतिको श्रद्धा श्रद्धाञ्जली हुनेछ उहाँले भन्नुभयो। आफूहरू शान्ति प्रक्रियामा सहभागी हुनुअघि नै क्रान्ति भिन्न रूपमा जारी रहने बताएको उहाँले दावी गर्नुभयो। जनयुद्ध सुरु हुनुअघि भएको रामवृक्ष यादवको बलिदानले देशभरिका युवाहरूलाई क्रान्तिमा लाग्न उत्प्रेरित गरेको र त्यसपछिका सबै शहादतहरूले क्रान्तिकारीहरूलाई प्रतिशोधको भावनासहित अघि बढाउन सहयोग गरेको पनि उहाँको भनाइ थियो। सर्वोच्च अदालतले काठमाडौँका बागमती लगायत नदी किनारको दायाँ बायाँ थप 20 मिटर मापदण्ड तोक्ने आदेश न्यायिक नभएको भन्दै स्थानीय आन्दोलित भएका छन्। उपत्यकाको विभिन्न नदी खोला आसपास बस्ती र संरचना रहेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। सर्वोच्चको फैसलापछि दशौं हजार घर परिवार सुकुम्बासी बन्ने अवस्था आएपछि आन्दोलनमा उत्रिनु परेको उनीहरूको भनाइ छ। आइतबार जोरपाटी क्षेत्रका बासिन्दाहरूले प्रदर्शन गरेका थिए। यसअघि पनि काठमाडौँका विभिन्न क्षेत्रका स्थानीयले सर्वोच्चको फैसला अन्यायपूर्ण रहेको भन्दै विरोध गरेका थिए। न्यायाधीश आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले काठमाडौँ उपत्यकाका मुख्य नदी र खोला किनारमा थप 20 मिटरभित्र संरचना बनाउन नपाइने फैसला गरेको थियो। त्यसको पूर्णपाठ सार्वजनिक भएपछि काठमाडौँमा तरङ्ग पैदा भएको थियो। सर्वोच्चको फैसलाले निजी जग्गामा नक्सा पास गरी बनाइएका घर तथा संरचना भत्काउन आदेश दिएको छैन, तर नयाँ संरचना बनाउन नपाइने भएपछि अहिले जजसँग घर छन् ती बिक्री हुँदैनन्। 2065 सालको मापदण्ड अनुसार बागमती र विष्णुमती किनारबाट 20 मिटर छोडेर मात्र घर वा कुनै संरचना बनाउन पाइन्छ। धोबी खोलामा यो मापदण्ड 9 मिटर छ भने नक्खुमा 12 मिटर छ। त्यस्तै बल्खु, कर्मनासा, कोटकु, साङ्ली र महादेव खोलामा 10 मिटर मापदण्ड तोकिएको छ। टुकुचा, सामाखुसी जस्ता खोलामा 4 मिटर छोडेर मात्र संरचना बनाउन पाइने मापदण्ड छ। सर्वोच्चले यो मापदण्डभन्दा अगाडि बढेर थप 20 मिटरमा संरचना बनाउन नपाइने भनेको हो। फैसला त्रुटिपूर्ण रहेको भन्दै पुनरावलोकनमा जानका लागि काठमाडौँका विभिन्न राजनीतिक दलहरूले ठूला दलका शीर्ष नेताहरूसँग भेट गरी ध्यानकर्षण पनि गराइरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नदी खोला किनारमा पछिल्लो मापदण्ड अनुसार बनेका संरचना भत्काउन नपर्ने बताउँदै सर्वोच्चको फैसलाबारे राजनीतिक दलका शीर्ष नेताहरूलाई दबाब दिन अनुरोध गर्नुभएको छ।
घर निर्माण सम्पन्नताको प्रमाणपत्रका लागि घुस लिने क्रममा पक्राउ परेका पोखरा महानगरपालिकाका इन्जिनियर शिवप्रसाद बराल, सब इन्जिनियर उषा किरण रोकाए र बिचौलिया सुरज कुँवर दोषी ठहर भएका छन्। गत चैत 28 गते घर सम्पन्नताको प्रमाणपत्र दिने शर्तमा घुस लिँदा लिँदै सब इन्जिनियर उषा किरण र गोदार इन्जिनियरिङ कन्सल्टेन्सी सेवाका सुरज अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट रङ्गेहात पक्राउ परेका थिए। त्यस लगत्तै त्यही प्रकरणमा मुख्य दोषी मानिएका इन्जिनियर शिवप्रसादलाई समेत पक्राउ गरी अख्तियारले अनुसन्धान अगाडि बढाएको थियो। पोखरा 10मा बनेको एक नयाँ घर निर्माण सम्पन्न भएको प्रमाणपत्र दिन इन्जिनियर बरालकै नेतृत्वमा रोकाए र सुरजले घुस मागेका थिए। त्यही क्रममा 2 लाख रुपियाँ बुझाइसकेर थप 1.5 लाख रुपियाँ बुझाउने क्रममा पोखरा 5बाट उषा किरण र सुरज पक्राउ परेका थिए। अख्तियारले अनुसन्धानपछि गत वैशाख 20 गते दुई इन्जिनियरसहित दुईजना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अदालतमा मुद्दा दायर भइसकेपछि बयान फेरेको आरोपमा अख्तियारले पोखराका केसरी प्रसाद तिवारी र उर्मिला पौडेलमाथि पनि साउन 18 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतका न्यायाधीशहरू खुशीप्रसाद थारू र रितेन्द्र थापाको इजलासले इन्जिनियर बराल र सब इन्जिनियर रोकायालाई झनै 1,75,000 रुपियाँ जरिवाना र 8 महिना कैद सजाय सुनाएको छ। घुस दिन मतियारको रूपमा काम गरेका गोदार इन्जिनियरिङ कन्सल्टेन्सी सेवामा कार्यरत कुँवरलाई भने उनीहरूको भन्दा आधा सजाय सुनाइएको छ। मतियार सुरजलाई 87,500 रुपियाँ जरिवाना र 4 महिना कैद सजायको फैसला भएको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिनुभयो। अनुसन्धानका क्रममा घुस बापतको 2 लाख रुपियाँ रकम इन्जिनियर बरालको खातामा गएको देखिएको छ। त्यो रकम जफत गरेर उजुरीकर्तालाई फिर्ता गर्न अदालतले फैसला गरेको छ। यही घुस प्रकरणमा अदालतमा बयान फेरेको आरोपमा मुद्दा चलाइएका केसरी प्रसाद तिवारी र उर्मिला पौडेललाई भने सफाई दिएको छ। तिवारी र पौडेलले अख्तियारमा दिएको बयानको अदालतमा प्रतिकूल हुने गरी बकपत्र गरेको उजुरी थियो। नियोजित रूपमा बयान फेरेको प्रमाणित भएपछि उनीहरूलाई भ्रष्टाचार मुद्दा चलाइएको थियो, तर उनीहरूलाई अदालतले सफाई दिएको छ। पोखरा महानगरमा घर नक्सा अनुमतिदेखि निर्माण सम्पन्नतासम्मका काममा घुस लेनदेन हुने गुनासो सर्वसाधारणले गर्दै आएका छन्। पोखरा 10मा केसरी प्रसाद र उर्मिलाले घर निर्माण सकिएपछि सम्पन्नताको प्रमाणपत्र लिनका लागि पोखरा महानगरपालिकामा फाइल पेश गरेका थिए। पटक पटक धाउँदा पनि निर्माण सम्पन्नताको प्रमाणपत्र प्राप्त नभएपछि उनीहरूले विकल्प खोजी गर्दै आफन्त सब इन्जिनियर रोकाएको सम्पर्कमा पुगेका थिए। घर बनाउनु पूर्व स्थानीय तहबाट नक्सा पास लिनुपर्छ भने सम्पन्न भएको प्रमाणपत्र पनि लिनुपर्छ। त्यही सम्पन्न भएको प्रमाणपत्र लिन धाइरहनु परेपछि इन्जिनियर उषा किरणले 5 लाख रुपियाँ दिए काम हुने माथिबाटै कुरा आएको प्रस्ताव राखेकी थिइन्। घुस रकम अझै बार्गेनिङ हुँदै जाँदा 4.5 लाख रुपियाँ दुई पटक गरेर दिने सहमति घरधनी र इन्जिनियर बीच भएको थियो। पछिल्लो पटकमा घरधनीले बिचौलियाको काम गर्ने कन्सल्टेन्सीका कुँवर मार्फत 2 लाख रुपियाँ बरालकै खातामा जम्मा गरेका थिए। त्यो रकम पछि अनुसन्धानको क्रममा इन्जिनियर बरालको खातामा गएको देखिएको थियो। पछिल्लो पटक बाँकी रकम 2 लाख रुपियाँ भनिए पनि 1.5 लाख रुपियाँ दिए पुग्ने इन्जिनियरसँग सहमति भएपछि घरधनीले प्रमाणपत्र पाएका थिए। घर निर्माण प्रमाणपत्र लिन घुस दिनुपर्ने भएपछि सेवाग्राही अख्तियारमा पुगेका थिए। अख्तियारकै समन्वयमा भएको अपरेसनमा पहिलो पटक 2 लाख रुपियाँ बुझाउँदा भने इन्जिनियर रङ्गे हात पक्राउ पर्नबाट उम्किएका थिए। बाँकी 1.5 लाख रुपियाँ बुझाउने क्रममा अख्तियारले रोकाएसहित बिचौलियाको काम गर्ने कुँवरलाई गत चैत 28 गते राति रङ्गे हात पक्राउ गरेको थियो। उनीहरूकै बयानका आधारमा मुख्य इन्जिनियर बराल पक्राउ परेका थिए। त्यसपछि अख्तियारले मुद्दा अगाडि बढाएको थियो। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विदेश जान लागेका एक युवालाई प्रहरीले गरेको व्यवहार देखाउने एउटा भिडियो हिजो आज सामाजिक सञ्जाल फेसबुक लगायतमा चर्चामा छ। विमानस्थलमा सुरक्षा जाँचमा खटिएका प्रहरीले विदेश जान घर परिवार तथा आफन्तबाट विदाई भएका ती युवालाई खादा खोल्न लगाएर दुर्व्यवहार गरेको भन्दै आलोचना भइरहेको छ। भिडियोमा विमानस्थलभित्र जान लागेका युवालाई प्रहरीले लगाइराखेको खादा खोल्न भनेको थियो। युवाले खादा नखोलेपछि प्रहरीले खादा समात्दै त्यो खोल्नु भनेको कुरा भिडियोमा सुनिन्छ। प्रहरीले युवकले लगाएको खादा समाएर यो खोल्नु भन्या भन्दै निकाल्न खोजेका थिए। ती युवकको पछाडि रहेका युवकले प्रहरीको त्यो व्यवहार देखाउने भिडियो खिचेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका एसएसपी डम्बर विकका अनुसार उक्त घटना गत भदौ 14 गते बिहानको हो। त्यो भदौ 14 गते बिहान 7 बजेको घटना रहेछ। हामीले सीसीटीभी फुटेज हेर्दा दुईजना यात्रु प्रवेश गर्न खोज्दा भएको देखियो। उनको भनाइ छ, अगाडिको यात्रु हिँडिरहँदा पछाडि रहेका यात्रुले भिडियो खिचेको देखियो। यस घटनापछि ड्युटीमा खटिएका सहायक हवलदारलाई सचेत गराउने उहाँले बताउनुभयो। यसबारे छलफलका लागि सहायक हवलदारलाई बोलाएका छौँ, हामी करेक्सन गर्छौँ, ती प्रहरीलाई पनि सचेत गराउँछौँ उहाँले भन्नुभयो। विमानस्थल पुगेका यात्रुले लगाएका र बोकेका सबै सामान सुरक्षा जाँच गर्नुपर्ने उहाँले बताउनुभयो। पहिलो गेटबाट छिरेपछि प्रहरीले मेटल फ्री गरेर सामान र मानिस जाँच गर्छ, त्यसैको प्रयोजनका लागि खादा खोल्न लगाउने गरेको उहाँले बताउनुभयो। पछिल्लो समय विमानस्थल विस्तारको क्रममा विभिन्न ठाउँको मर्मत भइरहेको हुँदा सूचना दिन बस्ने कर्मचारी राखिएको छैन। एक्सरे मेसिनमा जाँच गर्नका लागि हामी खादामाला फुकाल्न लगाउँछौँ। भित्र आइसकेपछि मेटल फ्री गरेर ब्यागेज र मानिसलाई पनि चेक गर्छौँ। उहाँले भन्नुभयो, सूचना प्रवाह गर्ने मानिस नहुँदा प्रहरीले नै खादा खोल्न अनुरोध गर्दै आएको छ। सुरक्षाकै कारणले पहिलेदेखि नै खादामाला फुकाल्दै आएको उहाँले बताउनुभयो। खादाले एक्सरेमा स्पष्टसँग नदेखिने समस्याका कारण यो गरिएको उहाँले भन्नुभयो। कैलालीको धनगढीमा अज्ञात समूहले इन्धन बोकेको ट्याङ्करका चालक र सहचालकमाथि धारिलो हतियार प्रहार गरी घाइते बनाएका छन्। आक्रमणबाट ना 6 क 9406 नम्बरको ट्याङ्कर चालक डडेलधुराको गन्याबधुरा गाउँपालिका 1 का 24 वर्षीय हरेन्द्र देउवा र सहचालक कैलालीको गोदावरी नगरपालिका 4 बस्ने 22 वर्षीय अनिल देउवा घाइते भएका छन्। उनीहरूको माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। गए राति 11:20 बजेको समयमा धनगढी उपमहानगरपालिका 2 रोड हाउस क्याफे नजिक ट्याङ्कर पार्किङ स्थलमा से 6 प 9397 नम्बरको बुलेट मोटरसाइकल र अल्फाबेट नखुलेको 3030 नम्बरको मोटरसाइकलमा आएका व्यक्तिहरूले चक्कु प्रहार गरेका थिए। आक्रमणपछि मोटरसाइकलमा आएकाहरू भागेको र उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। तर सोही घटनामा संलग्न अन्य दुईजनालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। चेक बाउन्स अर्थात् चेक अनादर सम्बन्धी मुद्दामा दोषीलाई 1 महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजाय हुने भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 उप दफावार छलफलका क्रममा चेक अनादर भएको प्रमाणित भएमा 5% जरिवाना सहित 1 महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजायको व्यवस्था उल्लेख गर्ने सहमति भएको छ। 15 लाखसम्मको चेक अनादरमा 1 महिना कैद, 50 लाखसम्मकोमा 3 महिना, 1 करोडसम्मकोमा 1 वर्ष र करोड माथिको चेक अनादर प्रमाणित भए 2 वर्षको कैद सजाय हुने विषयमा सहमति जुटेको समिति सभापति सन्तोष चालिसेले बताउनुभयो। सजाय दिएर पनि पैसा असुल नहुने अवस्थालाई पनि अन्त्य गर्नुपर्ने र पीडितलाई न्याय हुने गरी नै विधेयकलाई अन्तिम रूप दिइने उहाँले सुनाउनुभयो। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी विधेयकमा भएका छलफल सकारात्मक रहेको भन्दै दफावार छलफलका क्रममा आउने निष्कर्षलाई सरकारले स्वीकार गर्ने बताउनुभयो। चेक अनादरको संख्या बढ्दै गएकाले यसलाई नियन्त्रण गर्न र चेक अनादरलाई निरुत्साहित गर्न सजायको व्यवस्था गरिएको पौडेलको भनाइ थियो। सांसद सूर्य थापाले चेक अनादरका घटनामा राष्ट्रिय मानकका आधारमा क्षतिपूर्ति र ब्याजको व्यवस्था राख्नुपर्ने र चेकका कारण विश्वासको सङ्कट आउन दिन नहुने बताउनुभयो। सांसद डाक्टर प्रकाश महतले जेल सजाय काटेका भरमा रकम तिर्नबाट कसैले उन्मुक्ति पाउन नहुने भन्दै 5% जरिवाना सहित कैदको व्यवस्था व्यवहारिक रहेको बताउनुभयो। डाक्टर स्वर्णिम वाग्लेले 1 करोडभन्दा बढीको चेक अनादरमा कडा सजाय हुनुपर्ने बताउनुभयो। 2080 साउन 23 को मन्त्रिपरिषद बैठकले ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2080 को मस्यौदा स्वीकृत गरेको थियो भने तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश महतले 2080 असोज 16 गते यो विधेयक सदनमा दर्ता गर्नुभएको थियो। चेक अनादर सम्बन्धी मुद्दामा फरक फरक खालको कानुनी उपचारको अवस्था देखिएकाले यसलाई एकरूप बनाउनका लागि सरकारले विधेयक ल्याएको हो। जाजरकोटको बारेकोट गाउँपालिका 6 धुमामा पहिरोमा घरसँगै पुरिएका 47 वर्षीय मानबहादुर चलाउने र उनकी 38 वर्षीय श्रीमती प्रेमकुमारी चलाउनेको शव फेला परेको छ। गैरातीको पहिरोमा घरसँगै परी चलाउने दम्पति पुरिएका थिए। पहिरोमा पुरिएकाको खोजी गर्ने क्रममा चलाउने दम्पतिको शव फेला परेको बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले जानकारी दिनुभयो। मृतक चलाउनेकै घाइते 11 वर्षीय छोरी सम्झनालाई उपचारका लागि सुर्खेत स्थित प्रदेश अस्पतालमा हेलिकप्टर मार्फत पठाइएको उहाँले बताउनुभयो। शव लिम्सा स्थित गाउँपालिकाको आधारभूत अस्पतालमा ल्याएर कानुनी प्रक्रिया पूरा गर्ने काम भइरहेको जाजरकोटका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिनुभयो। प्रेमकुमारी बारेकोट गाउँपालिका 6 की वडा सदस्य रहनुहुन्छ भने मानबहादुर नेकपा माओवादी केन्द्र बारेकोट गाउँ कमिटिका सदस्य हुनुहुन्थ्यो। नेकपा एकीकृत समाजवादीले काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसलाले निजी सम्पत्तिमाथिको संवैधानिक अधिकार हनन गरेको निष्कर्ष निकालेको छ। पार्टी जनताको पक्षमा उभिने र त्यसका लागि सबै किसिमका संवाद गर्दै दबावमूलक कार्यक्रम गर्न पार्टी पंक्तिलाई निर्देशन दिएको नेकपा यसले जनाएको छ। पीडितसँग तत्काल अन्तर्क्रिया गर्न भनिएको आफूलाई भेट्न आएका उपत्यकाका नेताहरूको प्रतिनिधिमण्डललाई अध्यक्ष माधव नेपालले बताउनु भएको छ। काठमाडौँ जिल्ला अध्यक्ष एलपी श्रेष्ठ, भक्तपुरका अध्यक्ष श्याम बस्नेत र ललितपुरका हरिकृष्ण थापा नेतृत्वको प्रतिनिधिमण्डलले अध्यक्ष नेपाल, वरिष्ठ नेता प्रमेश हमाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, नेताहरू गङ्गालाल तुलाधर, जगन्नाथ खतिवडा र महासचिव घनश्याम भूषाललाई भेटेका थिए। प्रतिनिधिमण्डलमा बागमतीका सांसद पनि उपस्थित थिए। यो बारे आफ्नो औपचारिक धारणा सार्वजनिक गर्न अन्तर्क्रिया गर्ने निर्णय गरेको छ। प्रहरीले काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 सुन्दरी जलमा उनकै प्रेमीले महिलाको हत्या गरेको प्रारम्भिक अनुसन्धानले देखाएको बताएको छ। सिराहा घर भई हाल काठमाडौँको वसुन्धरा बस्ने राम दुलारीको शव सुन्दरी जल स्थित ढुङ्गाको चेपभित्र गत बिहिबार भेटिएको थियो। उनको हत्या आरोपमा प्रहरीले सर्लाही चक्रघट्टा गाउँपालिका 3 बस्ने 40 वर्षीय राम विनय महरा र सर्लाहीकै बस बरिया गाउँपालिका 5 घर भई हाल वसुन्धरा 3 बस्ने वर्ष 24 का सन्तोष राम महरालाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीका अनुसार प्रारम्भिक अनुसन्धानका क्रममा पक्राउ परेका व्यक्तिहरूबाट प्रेम सम्बन्धका कारण ती महिलाको हत्या भएको खुलेको छ।
अभियुक्त राम विनय महराले खुलाए अनुसार सिराहा घर भई हाल काठमाडौँ 3 वसुन्धरा बस्ने राम दुलारीसँग उनको 2 वर्षदेखि प्रेम सम्बन्ध थियो। तर राम दुलारीले अन्य पुरुषसँग पनि सम्बन्धमा रहेको आशंका भएपछि भदै नाताका सन्तोष महरासँग मिलेर उनको हत्या गरेको राम विनयले बताएका छन्। राम विनय महरा पुलमुनि जुत्ता सिलाउने काम गर्थे भने राम दुलारी मजदुरी गर्थिन्। निज राम विनय महरा नाताले सन्तोष महराको फुपाजु रहेको र दुवैजना मिलेर राम दुलारीलाई घटनास्थलसम्म लगी उचाइबाट धकेली घाइते अवस्थामा हुँदा दुवैजनाले पालै पालो ढुङ्गाले टाउकोमा पटक पटक प्रहार गरी हत्या गरेको खुलेको छ, एसपी अधिकारीले भन्नुभयो। तर घटनाको विस्तृत अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। सिंगापुर स्थित अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो एनसीबीले नेपाल प्रहरीका प्रहरी नायब उपरीक्षक डीएसपी सहित 3 जनाको विवरण माग्दै पत्रचार गरेको छ। एनसीबी काठमाडौँलाई केही अघि आएको पत्रमा कालीकोटका 41 वर्षीय महेन्द्र जङ शाह, कैलालीका हेमबहादुर साई र कालीकोटका 44 वर्षीय दिपेन्द्र बहादुर शाहबारे विवरण मागिएको हो। प्रहरी प्रधान कार्यालय उच्च स्रोतका अनुसार एनसीबी सिंगापुरले आतंकवादसँग सम्बन्धित व्यक्ति र समूह अथवा त्यससँग सम्बन्धित लगानीसँग सम्बन्ध भए नभएको बारे विवरण पत्रमा माग गरेको थियो। त्यसअनुसार पृष्ठभूमि सहितको विवरण सिंगापुरलाई पठाइसकिएको समेत स्रोतले जनाएको छ। उनीहरूमध्ये साई नेपाल प्रहरीका प्रहरी नायब उपरीक्षक डीएसपी रहेका छन्। हाल उनी सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा कार्यरत रहेका छन्। विवरणमा माग गरिएका मध्ये महेन्द्र जङमाथि उग्र इस्लामिक समूह Islamic State in Iraq and Syria आइएसआइएससँग जोडिएको आरोप यसअघि पनि लागेको थियो। सन् 2016मा यही आरोपमा मलेसिया सरकारले उनलाई डिपोर्ट गरेको थियो। पछि मलेसियन सरकारको अनुरोधमा उनी काठमाडौँ आउने बित्तिकै पक्राउ समेत परेका थिए। तर 11 दिनपछि कुनै आधार नभेटिएको भन्दै 6000 रुपियाँ धरौटी बुझाएर छुटेका थिए। सन् 2016 सेप्टेम्बर 20मा मलेसिया प्रहरीका इन्सपेक्टर जनरल खालिद अबु बकारले पत्रकार सम्मेलनमै महेन्द्र जङ आइएसआइएससँग जोडिएको विषयमा छानबिन भइरहेको बताएका थिए। त्यसबेला शाहले अन्तर्राष्ट्रिय आतंकवादी संगठनका सदस्यहरूका लागि नक्कली पासपोर्टको व्यवस्था गरिदिएको समेत खुलेको सिंगापुरको दैनिक पत्रिका the straits टाइम्सले समाचार लेखेको थियो। प्रहरी प्रधान कार्यालयका एक अधिकृतले उनी महेन्द्र जङसँग सम्बन्ध हुन सक्ने आशंकामा थप दुईजनाको विवरण पनि माग भएको देखिएको बताएको छ। विवरण माग भएका मध्ये दिपेन्द्र बहादुरले अनलाइन खबरसँग कुराकानी गर्दै भनेका छन्, डीएसपी शाह र आफू मलेसिया, सिंगापुर र थाइल्यान्डको भ्रमणमा गएका बेला चिनजानको हिसाबले महेन्द्र जङसँग भेट्ने प्रयास गरेको बताएका छन्। उनको पृष्ठभूमिबारे हामीलाई थाहा थिएन। एनआरएनमा पनि आबद्ध थिए, त्यसैले एकै ठाउँको भएका हिसाबले फोन गरेर भेटेका थियौँ, उनले भनेका छन्। त्यसपछि महेन्द्र जङकै गाडीमा चढेकाले हाम्रो बारे विवरण मागिएको हो। त्यसबेला पनि सिंगापुरमा अध्यागमनका अधिकारीले त्यसबारे आफूहरूसँग सोधपुछ गरेको उनले बताएका छन्। त्यसबेला पृष्ठभूमिबारे सोध्छौँ भनेको थियो। जम्मा जम्मै आफ्नै ठाउँका व्यक्तिलाई भेटाउन त भन्दा यो पत्र आएको उहाँले भन्नुभयो। पहिले पनि मलेसियामा रहेका राजदूतसँग विवाद हुँदा उनीबारे पत्रचार भएको भन्ने सुनेको थिएँ। महेन्द्र जङ व्यवसाय गरेर बसिरहेकाले उनको कार्यालयमा पनि पुगेको शाहले बताएका छन्। तर उनी त्यहाँ के गर्थे भन्ने कुरा थाहा हुने कुरा भएन, उनले थप भनेका छन्। क्वालालम्पुरमा सन् 2016मा आइएसआइएसको ग्रेनेड आक्रमण गर्दा 8 जना मानिसहरू घाइते भएका थिए। त्यसपछि आइएसआइएससँग जोडिएका मान्छेबारे मलेसियन प्रहरीले अनुसन्धान तीव्र पारेको थियो। झापामा गोठमा बाँधेर राखिएको 2 महिनाको गर्भिणी गाई चोरी गरेपछि काटेर खाएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। गत भदौ 18 गते रातको समयमा झापा दमक नगरपालिका वडा नम्बर 2 बस्ने लक्ष्मण विष्टको वडा नम्बर 1 स्थित पानी ट्याङ्की गोठमा बाँधिएको गाई चोरी भएको थियो। उक्त गाई गोठदेखि करिब 100 मिटर पूर्वतर्फ रहेको खाली प्लटिङ जग्गामा लगेर काटी मासु लगेको उजुरीका आधारमा अनुसन्धानका क्रममा संलग्नता खुलेपछि 4 जना पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक कृष्णबहादुर चन्दले जानकारी दिनुभयो। पक्राउ पर्नेमा दमक स्थित बेलनागी शिविरमा रहेका भुटानी शरणार्थीहरू प्रेमबहादुर विष्ट, खगेन्द्र दुलाल, विधान थापाका साथै दमक नगरपालिका वडा नम्बर 4 बस्ने गीता श्रेष्ठ रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको चन्दले जानकारी दिनुभयो। जिल्ला प्रहरी परिसर काठमाडौँले आफ्नो मुद्दा शाखामा कार्यरत एकजना सहायक हवलदारलाई नियन्त्रणमा लिएको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरीले सहायक हवलदार गणेश खड्कालाई नियन्त्रणमा लिएर आन्तरिक छानबिन भइरहेको जानकारी गराउनु भएको छ। उहाँका अनुसार मुद्दा मिलाइदिन्छु भनेर ठगी गरेको भन्दै केही व्यक्ति विरुद्ध जाहेरी परेको थियो। ती व्यक्तिहरूसँग खड्काको सम्बन्ध भएको आशंकामा नियन्त्रणमा लिएर छानबिन थालिएको हो। यस विषयमा छानबिन गर्न जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीको नेतृत्वमा डीएसपी प्रहलाद कार्कीसहित 4 जना सदस्य रहेको समिति समेत गठन गरिएको बताइएको छ। उपत्यका प्रहरी कार्यालय रानीपोखरी स्रोतका अनुसार एकजना व्यक्तिलाई खड्काले क्रिप्टोकरेन्सी कारोबारमा संलग्न रहेको आरोपमा सोधपुछका लागि बोलाएका थिए, तर संलग्नता नदेखिएको भन्दै उनलाई छाडिएको थियो। पछि यो मामिलामा आन्तरिक लेनदेन भएको भन्दै सम्बन्धित व्यक्तिको परिवारले जाहेरी दिएको थियो। छानबिन समितिका संयोजक एसपी अधिकारी भन्नुभयो, आफूले भर्खरै पत्र बुझेकाले विस्तृतमा बुझ्न नपाएको बताउनुभयो। उहाँले भन्नुभयो, छानबिनपछि मात्रै मैले यसबारे बताउन सक्छु।
पर्साको पखा मैनपुर गाउँपालिका 4 लावावर थकरकी स्थायी घर भई हाल श्रीपुर वीरगञ्जमा बसोबास गर्ने फिरोज राखीको परिवारमा गत शुक्रबारदेखि छुट्टै खुसी छाएको छ। उहाँका जुम्लिया छोरा नसिम राखी र असिम राखीले चिकित्सा शिक्षा स्नातक तह एमबिबिएसको प्रवेश परीक्षामा छात्रवृत्तिका लागि योग्य भएसँगै परिवारमा एकसाथ हर्ष र खुसी छाएको हो। चिकित्सा शिक्षा आयोगले गत भदौ 14 गते शुक्रबार सार्वजनिक गरेको एमबिबिएसको प्रवेश परीक्षामा राखीका छोरा नसिम राखीले 158.25 अङ्क ल्याएर देशैभरिमा 54औं स्थानमा नाम निकालेका छन्। त्यस्तै उनका अर्का छोरा असिम राखीले पनि 138.25 अङ्क ल्याएर 373औं स्थानमा नाम निकालेका थिए। आयोगले भदौ 14 गते सार्वजनिक गरेको नतिजामा सामान्य त्रुटि भएको भन्दै भदौ 16 गते नतिजा सच्याएसँगै असिमले प्राप्त गरेको स्थान 368औं कायम भएको छ। यद्यपि आयोगले नसिम र असिमले पढ्ने मेडिकल कलेजको सूची भने सार्वजनिक गरिसकेको छैन। राखीका जुम्लिया सन्तानले आरक्षणको कोटामा पनि फर्म भरेकाले पनि छात्रवृत्ति पाएर एमबिबिएस जस्तो प्रतिष्ठित शिक्षा निशुल्क अध्ययन गर्ने लगभग निश्चित जस्तै छ। मुस्लिम समुदायबाट प्रतिनिधित्व गर्ने राखी परिवारमा खुसी छर्ने काम भने उनकै सन्ततिले गरेका हुन्। जेठी छोरी डाक्टर नबु र माइला छोरा समीरले पैसा तिरेरै एमबिबिएस अध्ययन गरिरहेका छन्। उनको भनाइ छ, यसपालि त जुम्लिया छोराले नै छात्रवृत्तिमा नै नाम निकालेपछि त झनै हर्षित भएका छौँ। फिरोज राखी र नसीमा प्रवीण जस्ता भाग्यमानी बुबाआमा हुन्, जसको कोखबाट जन्मिएका चारै सन्तानले एमबिबिएस जस्तो प्रतिष्ठित शिक्षा पढ्ने अवसर पाउँदैछन्। मेरो चारैजना सन्तान एमबिबिएस अध्ययन गर्ने अवसर पाएका छन्। उहाँको भनाइ छ, मुस्लिम समुदायभित्र रहेर पनि छोराछोरीलाई असल संस्कार सहितको शिक्षा दीक्षा दिएकै कारणले यो सम्भव भएको उहाँको भनाइ छ। गत वर्ष पनि जुम्लिया छोराले शुल्क तिरेर एमबिबिएस पढ्नेमा नाम निकालेका थिए, तर शुल्क तिरेरै पढ्नु भएन। थप एक वर्षको मेहनतपछि दुवै छोराले छात्रवृत्तिमा नै पढ्ने अवसर जुरेको छ। एमबिबिएसको प्रवेश परीक्षामा हालसालै नाम निकालेका नसिम राखीले दोस्रो प्रयासमा मात्रै पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल भएको बताए। अघिल्लो वर्ष पनि इन्ट्रान्स परीक्षा दिएका थियौँ, तयारी र समय अभावका कारणले पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सकेनौँ। उहाँको भनाइ छ, बुबाआमाको प्रेरणा र आफ्नो नियमित र निरन्तर अध्ययनकै कारणले छात्रवृत्तिमा नाम निकाल्न सम्भव भएको छ। भर्खरै पहिलो खुड्किलो पार गरेका छौँ। अब राम्रोसँग अध्ययन गरेर दिनदुखी र गरिबको दुष्चक्रमा परेका उपचार नपाएकाहरूको सेवा गर्ने रहर छ। आफ्नो जुम्लिया भाइसँगै छात्रवृत्तिमा नाम निकालेका दाई असिम राखी पनि खुसीले हर्षित भएको बताउँछन्। अघिल्लो वर्षमा भएका गल्ती र कमजोरीलाई हटाउँदै नयाँ जोस र उमङ्गले अध्ययन गरेकाले पनि यो वर्ष एमबिबिएसको इन्ट्रान्स परीक्षा क्र्याक गर्न सफल भएको उनको भनाइ छ। नसिम र असिम राखी दुवै 10 कक्षा वीरगञ्जकै सामुदायिक विद्यालय माई स्थान विद्यापीठबाट अध्ययन गरेका हुन्। उनीहरूले कक्षा 11 र 12 पनि ललितपुरको प्रसादी एकाडेमीबाट अध्ययन गरेका थिए। बुबा फिरोज आफै पनि मेकानिकल इन्जिनियरका रूपमा 25 वर्षभन्दा धेरै समय बिताउनु भयो। अहिले भने उहाँ वीरगञ्जकै एक शिक्षण संस्थामा अध्यापन गराउँदै आइरहनु भएको छ। छोरा छोरीलाई दुःख झिलो गरेर नै अध्ययन गराउँदै आएको उहाँको भनाइ छ। मैले 25 वर्षभन्दा धेरै समय नेपालकै प्रतिष्ठित उद्योगी पञ्चज्योतिको हिमाल स्टिलमा काम गर्ने मौका पाएँ। त्यहाँ मैले परिवार र समाजलाई असल संस्कार दिने कुरा भने धेरै सिक्ने मौका पाएँ। उहाँले विगत स्मरण गर्दै भन्नुभयो, अहिले पनि सामान्य खालकै घरमा बसोबास गर्दै आइरहेका छौँ। मलाई कहिल्यै पनि धन सम्पत्ति जोड्न भन्दा पनि सन्तानको पढाइलाई कसरी राम्रो गराउनेतर्फ मात्रै ध्यान दिँदै आइरहेँ। अहिले त्यसैको नतिजा पाए जस्तो अनुभव भइरहेको छ। हामीले कहिले पनि चारैजना सन्तानलाई डाक्टर नै बन्नुपर्छ भनेर दबाब दिएनौँ। उहाँको भनाइ छ, जेठी छोरी नबुले एमबिबिएसमा नाम निकालेपछि अन्य भाइले पनि दिदीको सिको गर्दै अघि बढ्दा यो सफलता हात पारेका हुन्। फिरोजकी जेठी छोरी doctor Nabu Universal College of Medical Sciences भैरवामा एमबिबिएसको अध्ययन सकेर अहिले इन्टर्नसिप गरिरहनु भएको छ। बाँकेको जानकी गाउँपालिकामा झाडाबान्ताका कारण एकजनाको मृत्यु भएको छ। जानकी गाउँपालिका 5 बेलहरीका 34 वर्षीय होली तेलीको मृत्यु भएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी नरेश श्रेष्ठले जानकारी दिनुभयो। परीक्षणमा हैजाको जीवाणु देखिएको छैन। खानेपानी प्रशस्त नखाएको र समयमा उपचार नभएकाले मृत्यु भएको हुन सक्छ उहाँले भन्नुभयो। सो पालिकामा 3 जना झाडाबान्ताका बिरामी भेटिएका छन्। तीमध्ये एकजनाको भेरी अस्पताल र अर्का एकजनाको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। एकजना भने उपचारपछि घर फर्किसकेका छन्। यसअघि जिल्लाको नैरनापुरमा विभिन्न समयमा झाडाबान्ता र अन्य स्वास्थ्य समस्याका कारण 5 जनाको मृत्यु भएको अधिकारी श्रेष्ठले बताउनुभयो। पहिरोले विद्युत आयोजनाको नहर बगाएपछि बागलुङको निसीखोला गाउँपालिकाका 1131 घरमा विद्युत आपूर्ति बन्द भएको छ। निसीखोला गाउँपालिका 4 जैथुम्कामा रहेको 120 किलोवाट क्षमताको निसीखोला दोस्रो जलविद्युत आयोजनाको 35 मिटर नहर पहिरोले बगाएपछि 3 दिनदेखि बिजुली उत्पादन बन्द भएको हो। आयोजनाबाट उत्पादन बन्द भएसँगै बोहरा गाउँ, थापा गाउँ, जिवाखोला, छापाखाना, ओख्रेनी, जिरी, झिम्पा, बडालचोर लगायत ठाउँमा विद्युत आपूर्ति बन्द भएको निसिखोला दोस्रो लघु जलविद्युत आयोजनाका प्रबन्धक चिरञ्जीवी पौडेलले जानकारी दिनुभयो। निरन्तर वर्षासँगै खसेको पहिरोले आयोजनाको नहरमा ठूलो क्षति गरेको उहाँले बताउनुभयो। पहिरोले बगाएको नहर निर्माणका लागि कम्तीमा 20 दिन लाग्ने र सञ्चालनमा आउन एक महिना लाग्ने प्रबन्धक पौडेलको भनाइ छ। वर्षा निरन्तर भइरहेको हुँदा काम गर्न सुरु गर्न नसकिएको उहाँले भन्नुभयो। विद्युत आयोजनाको मुहान नजिकै पहिरो खसेको हुँदा काम गर्न कठिन हुने उहाँको भनाइ छ। ऊर्जा राज्य मन्त्री समेत रहनुभएका नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका सभापति पूर्णबहादुर तामाङ कान्छा रामले पार्टीमा सल्लाह नगरी एकलौटी गरिरहेको भन्दै अन्य पदाधिकारी र सदस्यले उहाँलाई विरोध गर्ने चेतावनी दिएका छन्। जिल्ला कार्य समितिका सचिव दीपक खड्काले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै सभापति कान्छा रामको विधान विपरीत तानाशाही प्रवृत्ति बढिरहेकाले त्यसविरुद्ध एकजुट हुन आह्वान गर्नुभएको छ। सचिव खड्काले पार्टीको बैठक बसेर विवाद समाधान नगरी एकलौटी रूपमा भदौ 24 गते बीपी जयन्ती कार्यक्रम आयोजना गरेको भन्दै सो कार्यक्रममा अवरोध गर्ने चेतावनी समेत दिएको छ। उहाँले सभापतिले एकलौटी र छलफल बिना गरेको कार्यक्रममा विद्रोहका नारा लगाउँदै विरोध कार्यक्रमहरू सञ्चालन गर्ने भन्दै सबैलाई सहभागी हुन आह्वान गरिएको छ। जिल्ला सभापति तथा ऊर्जा राज्यमन्त्री कान्छा रामले पार्टीका उपसभापति नवराज थोकर, सचिव दीपक खड्का, विनोद कार्की लगायत पदाधिकारीसँग समेत छलफल नगरी एकलौटी पार्टी चलाइरहेकाले विरोध स्वरूप अवरोधका लागि बाध्य भएको नेविसंघका केन्द्रीय सदस्य चन्द्र थापा मगरले बताउनुभयो। कङ्ग्रेस रामेछापमा लामो समयदेखि विवाद छ। यसअघि नेताहरूमाथि कुटपिट समेत भएको थियो। रसुवागढी र सान्जिन जलविद्युत आयोजनाबाट उत्पादन हुने विद्युत केन्द्रीय प्रसारण लाइनमा जोडिने चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइनको निर्माण अन्तिम चरणमा पुगेको छ। त्रिशुली नदी र त्यसका सहायक खोलाहरूमा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह हुने उक्त प्रसारण लाइनको निर्माण अन्तिम चरणमा पुगेको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ लगायत टोलीले शनिबार प्रसारण लाइन निर्माण कार्यको स्थलगत अनुगमन गरेको छ। अनुगमनपछि सो प्रसारण लाइन निर्माणको काम दशैं अघि नै सक्ने समयसीमा तय गरिएको प्राधिकरणले जनाएको छ। रसुवाको आमा छोदिङमो गाउँपालिका थम्बुचे चिलिमे हब सबस्टेसनदेखि नुवाकोटको किस्पाङ गाउँपालिकाको पहरे बेसी स्थित त्रिशुली 3B hub सबस्टेसनसम्म 28 किलोमिटर प्रसारण लाइन निर्माण अन्तिम चरणमा पुगेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सिफारिस समितिको सचिवालयले प्रमुख कार्यकारी अधिकृत सीओका लागि सूचीकृत भएका 5 जनासँग मंगलबार अन्तर्वार्ता लिने भएको छ। एक सूचना जारी गर्दै सचिवालयले सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 को दफा 12 को उपदफा 7 अनुसार उक्त पदमा नियुक्तिका लागि सरकार समक्ष सिफारिस गर्न उनीहरूलाई बोलाएको हो। सूचीकृत भएकाहरूमा अर्घाखाँचीका विष्णुप्रसाद भट्टराई, तनहुँका रघुराज काफ्ले, ललितपुरकी सुशीला ग्यावली, धनुषाका रामदेव यादव र काठमाडौँका भीष्मराज ढुङ्गाना रहेका छन्। यसअघि ग्यावली तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी रहिसक्नु भएको छ भने ढुङ्गाना धितोपत्र बोर्डका पूर्व अध्यक्ष रहिसक्नु भएको छ। सूचीकरणमा पर्नुभएका काफ्ले गण्डकी प्रदेश योजना कार्यालयका पूर्व उपाध्यक्ष र वैदेशिक रोजगार प्रबन्धन बोर्डका पूर्व कार्यकारी निर्देशक रहनु भएको छ। चलचित्र रामायण र देवी गत शुक्रबारदेखि प्रदर्शनमा आएका चलचित्र हुन्। यी दुई चलचित्रमा देवीले न्यून सो पाउँदा रामायणले उच्च सो पाएको थियो, तर यी दुवै चलचित्रलाई दर्शकको उत्साहजनक साथ मिलेन। रामायणले अष्टनारायण लगायत केही हलमा शुक्रबार उत्साहजनक साथ पाए पनि त्यसयता दर्शकको उल्लेख्य उपस्थिति देखिएको छैन। काठमाडौँ, भक्तपुर र ललितपुरका केन्द्रमा रहेका हलमा पनि बुकिङ खासै देखिएको छैन। ललितपुरको लाविम र सुन्धाराको सिभिल र भक्तपुरको भाटभाटनी स्थित क्युएफएक्स हलमा दर्शकले खासै धेरै बुकिङ गरेको देखिएको छैन। 7:45 बजेको सोमा रामायणका लागि दुईवटा टिकट मात्रै बुकिङ भएको छ। बाह्रखरी.कममा प्रकाशित समाचार अनुसार 5 बजेको सोमा 14 र 3:15 बजेको सोमा जम्मा 33वटा टिकट बुकिङ भएको छ। सिभिल मलको हलमा 7 बजेको सोमा 5वटा टिकट बिक्री भएको छ। 479 सिट क्षमता भएको हलमा जम्मा 1:45 बजेसम्म जम्मा 5वटा टिकट मात्रै बिक्री भएको थियो। 2:30 बजेको सोमा 38वटा टिकट बिक्री भएको छ। भक्तपुरको भाटभाटेनी स्थित हलमा 5 बजेको सोमा 2वटा टिकट बिक्री हुँदा 2 बजेको सोमा 24वटा टिकट बिक्री भएको छ। दरबार स्क्वायरमा 2वटा टिकट बिक्री हुँदा राइजिङ हलमा एउटा टिकट पनि बिक्री भएको छैन। सिटी स्क्वायर हलमा 3:30 बजेको सोमा 4 र 7:45 बजेको सो पुरै खाली रहेको छ। रामायणलाई सुदर्शन थापाले निर्देशन गरेका हुन्। यो चलचित्रमा पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की, प्रमोद अग्रहरी, निकिता चाण्डक, प्रकाश शाह, कैलाश रावल, अर्जुन जङ साई लगायत कलाकारको अभिनय रहेको छ। रामायणमा सुदर्शन थापाको कथा तथा शिवम अधिकारीको लेखन रहेको छ। देवीलाई पनि दर्शकले साथ दिएनन्। सुरुमै न्यून सो पाएको यो सिनेमाले धेरै सो हटिसकेका छन्।
भएका सोमा पनि दर्शकको उल्लेख्य उपस्थिति छैन। 1:30 बजेपछि काठमाडौँ उपत्यकामा क्युएफएक्समा देवीको जम्मा एक सो बाँकी थियो। छाया सेन्टरमा 1:30 बजेको सोमा 26वटा टिकट बिक्री भएको छ। देवीमा शिल्पा मास्के, गौरव पहाडी, नाजिर हुसेन, टिका पहाडी लगायतका कलाकारको अभिनय रहेको छ। क्राइम थ्रिलर जनरामा निर्माण भएको यो चलचित्रलाई संयोग राईले निर्देशन गरेका हुन्। देवीको कथा निर्देशक संयोग राई र अजय गौतमले लेखेका हुन्। साताको पहिलो दिन आइतबार सेयर बजार 25.46 अङ्क घटेको छ। सो अङ्कको गिरावटसँगै नेप्से परिसूचक 2701.9 अङ्कमा कायम भएको छ। बजारमा दिनभर उतार चढाव रह्यो। 12:27 बजे 2760 अङ्कसम्म पुगेको बजार 2:58 बजे 2699सम्म झरेको थियो। 85 कम्पनीको मूल्य बढ्दा 157को घट्यो भने 3को स्थिर रह्यो। बजार घट्दा कारोबार रकम केही बढेको छ। बिहिबार 9 अर्ब 65 करोडको कारोबार भएकोमा आइतबार 10 अर्ब 12 करोडको भयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएला सरकारले राष्ट्रपति पदका उम्मेद्वार विपक्षी नेता एडमन्डो गोन्जालेजले देश छाडेको र स्पेनमा राजनीतिक शरण मागेको बताएको छ। जुलाईमा भएको राष्ट्रपति चुनावको विवादित नतिजापछि एडमन्डो गोन्जालेज विरुद्ध पक्राउ पुर्जी जारी गरिएको थियो। त्यसयता उनी लुकेर बसेका थिए। राष्ट्रपति चुनावको नतिजामा सरकार नियन्त्रित राष्ट्रिय निर्वाचन परिषदले निकोलस मादुरोलाई विजयी घोषणा गरेको थियो। भेनेजुएलाका उपराष्ट्रपति डेल्सीले सामाजिक सञ्जालमा भनेका छन्, एडमन्डो गोन्जालेजले केही दिन अगाडि स्पेनी दूतावासमा स्वेच्छाले शरण लिएपछि स्पेनी सरकारलाई राजनैतिक शरण दिन आग्रह गरेका थिए। अनि उनले सरकारले आफ्नो सुरक्षित निकासीका लागि राजी भएको र आफू देश छाडेर गएको उनले बताएका छन्। स्पेनका विदेश मन्त्रीले भेनेजुएलाबाट स्पेनी वायुसेनाको विमानमा उनी उडेको बताएका छन्। भेनेजुएलामा चुनावी नतिजा आएपछि राजनीतिक उथलपुथल भएको छ। विपक्षी दलहरूले यो चुनावमा एडमन्डो गोन्जालेज विजयी भएको दावी गरिरहेका छन्। तर अमेरिका, युरोपेली सङ्घ र केही ल्याटिन अमेरिकी देशले मादुरोलाई राष्ट्रपतिका रूपमा मान्यता दिइसकेका छन्। इङ्ल्यान्ड क्रिकेट टिमका अलराउन्डर मोइन अलीले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। मोइन अली सन् 2024मा खेलिएको टी20 विश्वकपमा इङ्ल्यान्ड क्रिकेट टोलीका सदस्य थिए। सन्यास घोषणा गर्दै मोइनले भनेका छन्, म 37 वर्षको भएँ र अर्को महिना अस्ट्रेलिया विरुद्ध हुने सिरिजका लागि पनि छनौट भएको छैन। मैले इङ्ल्यान्डका लागि धेरै क्रिकेट खेलिसकेको छु, अब अर्को पुस्ताका लागि समय आएको छ। उनले भनेका छन्, यो विदाई गर्ने समय हो। आफ्नो अन्तर्राष्ट्रिय करियरमा मोइनले इङ्ल्यान्डका लागि 68 टेस्ट खेलेका छन्, जसमा उनले 3049 रन बनाएका छन् भने 2004 विकेट समेत लिएका छन्। त्यस्तै उनले 138 एकदिवसीय खेलमा 2355 रन बनाएका छन् भने 111 विकेट लिएका छन्। टी20मा मोइनले 92 खेलमा 1229 रनसहित 51 विकेट लिएका छन्। भेनेजुएलाको सुरक्षा बलले राजधानी काराकसमा रहेको अर्जेन्टिनी दूतावासलाई घेराबन्दी गरेको छ। अर्जेन्टिनाको यो दूतावासमा 4 जना राजनीतिज्ञले शरण लिएका थिए। ती राजनीतिज्ञ भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको विरोधी भएको बीबीसीले जनाएको छ। भेनेजुएलाका विपक्षी दलका नेताहरूले दूतावासको भवन वरपर रहेका गुप्तचर र सुरक्षाकर्मीको तस्बिर र भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। भवनमा शरण लिएका विपक्षी नेताहरूले मादुरोले आफूहरूलाई घेराबन्दीमा राखेको बताएका छन्। भेनेजुएलामा भएको राष्ट्रपति चुनावपछि अर्जेन्टिनाको सम्बन्ध टुटेको थियो। त्यसयता अर्जेन्टिनाको दूतावास ब्राजिलको रेखदेखमा थियो। तर शनिबार भेनेजुएला सरकारले अर्जेन्टिनी दूतावासमा ब्राजिलको रेखदेख व्यवस्था पनि खारेज गरेको छ। भेनेजुएलाको चुनावी नतिजालाई शङ्कास्पद मान्ने देशमध्ये अर्जेन्टिना पनि एक हो। बङ्गलादेशका धार्मिक मामिला सम्बन्धी सल्लाहकार एमएफएम खालिद हुसेनले बङ्गलादेशको राष्ट्रिय गान परिवर्तन गर्ने कुनै योजना नभएको बताएका छन्। समाचार एजेन्सी पिटिआईका अनुसार शनिबार हुसेनले अन्तरिम सरकारले विवाद सिर्जना गर्ने कुनै पनि काम नगर्ने बताएका छन्। यसअघि बङ्गलादेशको जमात ए इस्लामीका पूर्व अमीर गुलाम अजमका छोरा अब्दुल हिल अमान अजिमले राष्ट्रिय गान र संविधानमा परिवर्तनका लागि अपिल गरेका थिए। बङ्गलादेशी न्युज च्यानल ढाका ट्रिब्युनका अनुसार खालिद हुसेनले प्रार्थना स्थलमा आक्रमण गर्नेहरू मानवताका शत्रु भएको बताएका छन्। उनले भनेका छन्, ती अपराधी हुन् र कानुन बमोजिम कारबाही हुनेछ। खालिद हुसेनले दुर्गा पूजाको समयमा कुनै पनि प्रकारको तोडफोड वा आक्रमण हुन नदिन मद्रासाका विद्यार्थीसँगै स्थानीयले मन्दिरको सुरक्षा गर्ने घोषणा गरेका छन्। पाकिस्तानको भूगोलभित्र पर्ने समुद्रमा भारी मात्रामा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको भण्डार भेटिएको छ। यसको उत्खनन गर्न सकेमा पाकिस्तानको भविष्य नै फेरिने भन्दै सञ्चार माध्यमहरूले समाचार छापेका छन्। समुद्री क्षेत्रको तेल र ग्यास भण्डार पुष्टि गर्न पाकिस्तानले एक मित्र देशसँगको सहकार्यमा 3 वर्षीय सर्वेक्षण गरेको डन न्युज टिभीले वरिष्ठ सुरक्षा अधिकारीलाई उद्धृत गर्दै भनेको छ। यसबारे सम्बन्धित विभागले सरकारलाई सूचित गरिसकेको जनाएको छ। भण्डारबाट तेल र ग्यास निकाल्ने परियोजनाको बोलपत्र आह्वान र उत्खननबारे अध्ययन भइरहेको बताइएको छ। उत्खननको काम निकट भविष्यमै सुरु गर्न सकिने बताइएको छ, तर तेल निकाल्न भने कयौं वर्ष लाग्न सक्ने ती अधिकारीको भनाइ छ। केहीले पाकिस्तानमा भेटिएको तेल तथा ग्यास भण्डार विश्वको चौथो ठूलो भएको अनुमान गरेका छन्। अहिले भेनेजुएलासँग विश्वको सबैभन्दा ठूलो तेल भण्डार छ। उसँग करिब 3 अर्ब 40 करोड ब्यारेलको भण्डार रहेको अनुमान गरिएको छ। साउदी अरब, इरान, क्यानाडा र इराक पनि विश्वका शीर्ष 5 तेल तथा ग्यास भण्डार भएका देश हुन्। जमिन मुनिको पत्रे चट्टानमा पाइने तेल र ग्यास सञ्चितमा अमेरिका विश्वमा सबैभन्दा अगाडि छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले छानेको प्रधानमन्त्रीको विरोध गर्दै फ्रान्सभरमा शनिबार व्यापक विरोध प्रदर्शन भएको छ। शनिबार म्याक्रोनले मध्य दक्षिणपन्थी नेता माइकल बर्नियरलाई नयाँ प्रधानमन्त्री नियुक्त गरेका थिए। जुलाईमा भएको मतदानमा कुनै पनि दलले स्पष्ट बहुमत नल्याएपछि लामो समयदेखि प्रधानमन्त्री चयन हुन सकेको थिएन। आफ्नो प्रधानमन्त्रीको उम्मेद्वारलाई अस्वीकार गर्दै बर्नियरलाई प्रधानमन्त्री बनाएको भन्दै कर्मचारी सङ्गठन र वामपन्थी दल न्यू पपुलर फ्रन्टका सदस्यहरू सडकमा उत्रिएका छन्। बर्नियर युरोपेली सङ्घ युबाट बेलायतको बहिर्गमनका लागि युका पूर्व वार्ताकार पनि हुन्। वामपन्थी दल समेत सबैसँग मिलेर सरकार गठन गर्न आफू खुल्ला रहेको उनले भनेका थिए। यस मामिलामा उनले दक्षिणपन्थी दल रिपब्लिकन्स र राष्ट्रपतिको मध्यममार्गी इन्सेम्बल ग्रुपका नेताहरूसँग छलफल गरेका थिए। शनिबार राजधानी पेरिस सहित देशभरमा 1,10,000 जति विरोध प्रदर्शनमा उत्रिएको गृह मन्त्रालयले भनेको छ। यो सङ्ख्या 3 लाख हाराहारी भएको विरोध प्रदर्शनका अगुवाहरूको दावी छ। भारतको द्वन्द्वग्रस्त उत्तर पूर्वमा शनिबार भएको झडपमा कम्तीमा 5 जनाको मृत्यु भएको छ। स्थानीय सञ्चार माध्यमले यसको पुष्टि गरेका छन्। युद्धग्रस्त म्यानमारसँगको भारतको सीमामा रहेको जरिबाम जिल्लामा भएको पछिल्लो झडपमा 5 जनाको मृत्यु भएको हो। जरिबाममा बिहानैदेखि नै झडप भइरहेको छ। हालसम्म झडपमा 5 जनाको मृत्यु भइसकेको छ र हामी थप विवरणको प्रतीक्षामा छौँ, एक स्थानीय सरकारी अधिकारीले भनेका छन्। घटनामा एकजनाको सुतिरहेको बेला गोली हानेर हत्या गरिएको थियो भने अन्य 4 जना सशस्त्र व्यक्तिको गोली हानाहानको क्रममा मृत्यु भएको प्रेस ट्रस्ट अफ इन्डियाले जनाएको छ। मणिपुर राज्यमा मुख्यतया हिन्दू बहुमत मेइती र इसाई कुकी समुदायबीच एक वर्षभन्दा बढी समयदेखि द्वन्द्व बढ्दै आएको छ। द्वन्द्व बढ्दै गएपछि हाल पहिले बसोबास गर्ने समुदायलाई जातीय रेखामा विभाजन गरिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जान जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।